म गोपाल परियार, सिंहमारी North Point ward councillor 31 number, र मेरो साथमा हुनुहुन्छ दार्जिलिङ म्युनिसिपालिटी एक्स चेयरम्यान श्रीमान रितेश पोर्टेलज्यू, अनि अहिले पनि उहाँ 31 नम्बरको काउन्सिलर हुनुहुन्छ। र विशेष रूपमा आज तपाईँहरू समक्ष आउनुको मूल्य उद्देश्य के थियो भन्दाखेरि यो 2026को बङ्गालको विधानसभा चुनावमा जुन प्रकारले हामी इन्डियन गोर्खा जनशक्ति फ्रन्टको तर्फबाट यस चुनावमा सहभागिता हामीले जनाएका थियौँ। समतल अनि पहाड मिलाएर हामीले 5जना उम्मेदवार दिएका थियौँ र 5जना उम्मेदवारलाई जनताले जति मत खसालेर तपाईँले हामीलाई न्याय गर्नुभयो, त्यसको लागि सम्पूर्ण पहाडवासी र समतलको वासीहरूलाई पनि म जौले हात जोडेर इन्डियन गोर्खा जनशक्ति फ्रन्टको तर्फबाट धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। हामीलाई विश्वास छ, तपाईँहरूले ठुलो विश्वासले हामीलाई मत खसाल्नुभयो। क्षेत्रीयतावाद बचाउनुको निम्ति, पहाड बचाउनुको निम्ति, क्षेत्रीयता बचाउनुको निम्ति तपाईँले यो मत खसाल्नु भएको हो। श्रीमान अजय एडवर्ड्सको भिजनलाई हेरेर, उहाँ एकजना भिजनरी लिडर हुनुहुन्छ भनेर उहाँलाई तपाईँले रुचाएर यो मत खसाल्नु भएको हो। यदि पहाडमा कोही नेता बाँचेको छ भने पहाडलाई जोगाउने श्रीमान अजय एडवर्ड्स मात्र हुनुहुन्छ भनेर तपाईँले यो विश्वासमा मत खसाल्नु भएको हो। र तपाईँहरूको यो उच्चभन्दा उच्च मानसिकतालाई म धेरै धेरै गोर्खे सलाम टक्राएर धन्यवाद टक्राउन चाहन्छु। जति पनि मार्जिन तपाईँले हामीलाई दिनुभयो, यो हाम्रो लागि ठुलो मार्जिन हो। हामी यसलाई ठुलो मार्जिनको रूपमा हेर्छौँ, कारण हामी सिङ्गल पार्टी कसैसँग गठबन्धन नगरिकन हामीले यति मार्जिन ल्याउन सक्यौँ। यो तपाईँहरूको इच्छाद्वारा भएको हो, तपाईँहरूको शक्तिले नै भएको हो र हामीले बुझ्न सक्छौँ तपाईँले हामीलाई धेरैभन्दा धेरै माया दिनुभएको छ। कारण इन्डियन गोर्खा जनशक्ति फ्रन्ट मात्र क्षेत्रीयता बचाउने पार्टी हो, क्षेत्रीयतावाद बचाउने पार्टी हो। र जतिले पनि इन्डियन गोर्खा जनशक्ति फ्रन्टलाई न्याय गर्नुभयो यति असल मत खसालेर, फेरि पनि म मेरो तर्फबाट साथै इन्डियन गोर्खा जनशक्ति फ्रन्टको तर्फबाट धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। Thank you.